सर, अस्ट्रेलियामा युनिभर्सिटी र कलेजमा फरक के छ?
Thank you ma'am. अब अस्ट्रेलियामा मल्टिपल प्रोभाइडर्सहरू छ, युनिभर्सिटिजहरू पनि छ, प्राइभेट हायर एजुकेसनहरू पनि छ। तपाईँले तिनवटा डिफ्रेन्सेस पाउनुहुन्छ मेजरमा। जस्तो कोर्सेस अफर्ड हेर्नुभयो भने युनिभर्सिटीले चाहिँ मल्टिपल कोर्सेस डिफ्रेन्ट डिफ्रेन्ट स्ट्रिममा अफर गर्ने भएको भएर युनिभर्सिटीमा धेरै कोर्सहरू पाउनुहुन्छ भने प्राइभेट हायर एजुकेसनमा लिमिटेड कोर्सेस जुन स्पेसिफाइड त्यो हायर एजुकेसन प्रोभाइडरले कुन सेक्टरमा दिन खोजेको हो त्यसमा अनुसार पाउनुहुन्छ। दोस्रो भनेको युनिभर्सिटीको रिकग्निसन, ग्लोबल नेटवर्क अपर्च्युनिटिजहरू बढी हुन्छ। किन भन्दा प्राइभेटमा हुन त प्राइभेटमा पनि डिफ्रेन्ट कन्ट्रिजको स्टुडेन्टहरू आउनुहुन्छ, तर डिफ्रेन्ट स्ट्रिम र सबै कुरा बढी हुने भएको भएर नम्बर अफ एप्लिकेन्ट्स पनि बढी हुने भएको भएर चाहिँ तपाईँले ग्लोबल नेटवर्क गर्ने अपर्च्युनिटी चाहिँ युनिभर्सिटिजको पाउनुहुन्छ। अब फिज र support system, close support system हेऱ्यो भने चाहिँ फेरि अलिकति सानो क्लासेसहरू हुँदै गर्दा तपाईँले हायर एजुकेसनमा चाहिँ अलिकति बढी सपोर्ट सिस्टम, अलिकति क्लोज सपोर्ट सिस्टम पाउने सम्भावना हुन्छ। तर ओभरअल फन्डामेन्टल के हो त तपाईँले ब्याचलर्स डिग्री, मास्टर्स डिग्री पढ्दै गर्दा भन्दाखेरि चाहिँ तपाईँको इन्डिपेन्डेन्ट लर्निङ इन्भाइरोमेन्ट या लर्निङ क्यापासिटिज तपाईँले कसरी डेभलप गर्नुहुन्छ भन्ने कुराले चाहिँ युनिभर्सिटी डिग्रीको भ्यालु क्रिएट गर्ने भएको भएर युनिभर्सिटिजमा त्यसमा चाहिँ अलि एक्सपेक्टेसन अलि हाई हुन्छ। तसर्थ तपाईँका एसाइनमेन्टहरूदेखि लिएर त्यो कुरामा अलि स्ट्रिक्ट तपाईँ त्यो देखिन्छ भने चाहिँ प्राइभेट एजुकेसनमा पनि त्यति सजिलो चाहिँ होइन, तर इन कम्पेरिजन युनिभर्सिटिजभन्दा प्राइभेट एजुकेसनमा चाहिँ तपाईँले त्यो अलि सजिलो पाउनुहुन्छ। इफ तपाईँलाई अलि इन्डिपेन्डेन्ट लर्निङ इन्भाइरोमेन्टहरू खोज्नुपर्ने छ, अलि ग्लोबल नेटवर्क खोज्नुपर्ने छ र अलिकति ग्लोबल रिकग्निसन भएको युनिभर्सिटी डिग्री लिनुपर्ने छ भने चाहिँ युनिभर्सिटी नै रिकमेन्डेड हुन्छ।